स्टुडियो सोचदेखि उद्योगसम्म।
कहिलेकाहीँ समस्याले नै समाधानको बाटो देखाइदिन्छ र त्यो समाधानले व्यावसायिक रूप लिने सम्भावना देखाउँछ। आज हामी त्यस्तै एउटा समस्याले जन्माएको बिजनेस आइडिया प्रस्तुत गर्दैछौँ।
आइडिया स्टुडियो सोचदेखि उद्योगसम्म।
नमस्कार अनि हार्दिक स्वागत छ तपाईँ सम्पूर्णमा। हामी छौँ आइडिया स्टुडियो सिजन 8 मा। झापाका शशाङ्क शर्मा र उनका साथी गोपाल वैदवार छेत्री दुवैको घरमा अन्तिम समयमा पण्डितले समय दिन नभ्याएपछि कर्मकाण्डका लागि अर्को पण्डित खोज्नु परेको समस्या भोग्नु पर्यो। अरू सामान जस्तै पण्डित पनि अनलाइनमा भेटिन्थ्यो भने कति सजिलो हुन्थ्यो होला, उनीहरू दुवैले सोच्न थाले र उनीहरूको त्यही सोचले जन्माउँदैछ अनुष्ठान नामक पण्डित एप। पुल्चोक क्याम्पसबाट एरोस्पेस इन्जिनियरिङ गरेका शशाङ्क र कम्प्युटर इन्जिनियर गोपालले किन पढाइभन्दा फरक किसिमको स्टार्टअप सुरु गर्दैछन्? अनुष्ठान एपमा पण्डित र जजमान कसरी भेटिएलान्? कसरी सफल होला त उनीहरूको व्यवसाय? उनीहरूको बिजनेस आइडियाका अनेक विषयमा आज हामी उनीहरूबाटै थाहा पाउनेछौँ।
अलिकति एक्साइटमेन्ट पनि छ, नर्भसनेस पनि छ हाम्रो पिचको लागि आजको दिन। जजहरूले कसरी पर्सिभ गर्नुहुन्छ मेरो आइडियालाई अनि भ्यालिडेट गर्नुहुन्छ कि हुँदैन भन्ने अलिकति क्वेसन मार्क भएको कारणले गर्दाखेरि अलिकति नर्भस भएको। यहाँ आइडिया स्टुडियोबाट नै मैले आइडिएसन फेजबाट कसरी बिजनेस प्लानसम्म बनाएर आज फाइनल पिच गर्दैछु, यो सब आइडिया स्टुडियोकै कारणले गर्दा भएको। उहाँहरूप्रति म एकदमै कृतज्ञ छु। नमस्कार, आज हामी म शशाङ्क शर्मा नेपाल र मेरो साथी गोपाल वैदवार छेत्री आएको छौँ पण्डित बुकिङ एप लिएर, जसको नाम छ अनुष्ठान।
नमस्ते।
अनुष्ठान नामबाटै रिलिजियस रिचुअल्स राइट्स भन्ने बुझिन्छ भने त्यो नाम चुज गरेर चाहिँ हामीले हाम्रो नयाँ स्टार्टअप सुरु गर्न आँटिरहेको छौँ। हाम्रो भिजन भनेको चाहिँ नेपालभरि नै र अझै इन्टरनेसनल्ली पनि यो रेकग्नाइज ब्रान्ड बनाउने र नेपालभरि एक्सपान्ड गरेर हाम्रो 800 करोडको मार्केटलाई चाहिँ ट्याप इन गर्न खोज्ने हाम्रो भिजन छ। प्रब्लम स्टेटमेन्ट भनेको दुईतिर छ, एउटा कस्टमर एन्डमा छ। कस्टमर एन्डमा चाहिँ के छ भन्दाखेरि रिफरलमा मात्र भर पर्नु परेको छ अहिलेसम्म। अप्सन खोज्यो भने अप्सनै छैन पण्डितहरूको। आफूलाई मनपर्ने यति कोही पण्डितलाई आफूलाई चित्त बुझेन भने अर्को पण्डित को खोज्ने त भन्दाखेरि अब त्यो मान्छेहरूलाई मात्र सोध्नुपर्छ, एपमा छैन। हो, त्यो एउटा प्रब्लम भयो। अनि अर्को भनेको चाहिँ फरेन डायस्पोराहरूतिर चाहिँ मेजर प्रब्लम छ। त्यहाँ चाहिँ अब पूजा गर्नु पऱ्यो, नानी जन्मिन्छ, नारायण गर्नु पऱ्यो, अब पण्डितै छैन। अनि त्यसलाई चाहिँ अनलाइन पूजा मार्फत उहाँहरूको प्रब्लमलाई पनि केटर गर्न सकिन्छ भन्ने हामीलाई लागेको छ। अनि अर्को भनेको चाहिँ यो पुजा सामग्री अब पूजा लाउनु पऱ्यो भने हप्ता दिनदेखि नै सपिङ गर्न थाल्नुपर्छ। एउटा दोकानमा एक थोक पाउँछ, अर्को थोकमा अर्को थोक पाउँछ, धेरै टायरसम छ, जर्नी भनेको धेरै टायरसम छ। यसलाई चाहिँ हामीले पुजा सामानहरू यो पूजाको लागि यो यो सामानहरू चाहिन्छ भनेर हामीले क्याटर गरेर चाहिँ गर्न सक्यौँ भने चाहिँ एपमै ई स्टोर ई एप जस्तो भयो होइन हो। अनि त्यहाँबाट चाहिँ हामीले यो सल्भ गर्न सक्छौँ। अर्को पण्डितको एन्डमा चाहिँ के छ भन्दाखेरि कति पण्डितहरूको कुरा सुन्दाखेरि जहिले जहिले काम हुँदैन, रिफरलमा मात्र भर पर्नु पऱ्यो। अनि त्यसपछि पूजाहरू चाहिँ लामो विधि हुन्छ होइन, अनि पण्डितहरूले दिनभरि पूजा गरेको हुन्छ, भरे कति कम रकम आउँदा मन खिन्याउनु हुँदो रहेछ, त्यस्तो पनि हामीले पायौँ हो। अनि त्यो सब प्रब्लमलाई चाहिँ ट्याकल गर्नको लागि हामीले यो एप बनाएको छौँ। हाम्रो सोल्युसन भनेको चाहिँ के हो भन्दाखेरि Pandit booking app via mobile application भन्ने छ, जहाँ चाहिँ हाम्रो ट्रान्सप्यारेन्ट प्राइसिङ हुन्छ र भेरिफाइड पण्डितहरू हुनुहुन्छ। पण्डितहरूले आफ्नो एउटा सर्टेन पूजाको लागि कति रेट लाग्छ भनेर पण्डितहरू आफैले चुज गर्न सक्नुहुन्छ, कति लाग्छ आफ्नो रेट आफै चुज गर्न सक्नुहुन्छ। अनि युजरहरूलाई उहाँहरूको रेट चित्त बुझ्यो, अनि उहाँहरूको प्रोफाइल चित्त बुझ्यो, एक्सपिरियन्सहरू सब हुन्छ त्यहाँ। अनि त्यो चित्त बुझ्यो भने उहाँहरूले युजरहरूले त्यो एक्सेप्ट गरेर पूजा बुकिङ हुन्छ। त्यस्तो हामी सिस्टम बनाएको छौँ। यो GPS enabled हुन्छ र स्केड्युलिङ गर्न पनि सजिलो छ यो चिजलाई। अनि म भनिगएँ पूजा मार्केट प्लेस बनाउने, जहाँ चाहिँ अनलाइनै हामीले पूजाको लागि एउटा पूजा चाहिन्छ भने घरमै बसी बसी सबै सामग्रीहरू घरैमा आइपुग्ने हो, त्यस्तो चाहिँ हामीले बनाउन खोजेको छौँ।
अनि हाम्रो चाहिँ फ्युचर एक्सपान्सन भनेको पण्डित ट्रेनिङहरू अनि त्यसपछि एजुकेसन, पण्डितहरूलाई पनि पढाउने जुन एजुकेसन इन्स्टिट्युट जस्तै अनलाइन अरू सब फिल्डमा त आइसक्यो, पण्डितहरूमा चाहिँ आएको छैन भनेर अनलाइन फिल्डमा अनलाइन नै हामीले कसरी एजुकेट गर्ने भनेर त्यो पनि हाम्रो प्लानमा छ। हाम्रो अपरेसन मेथड भनेको फर्स्टमा अनबोर्डिङ भयो। अनबोर्डिङमा चाहिँ पण्डितहरू एक दुईजना हामीले मेन्टर पण्डितहरू लिएको छौँ, उहाँहरूले चाहिँ अरू पण्डितहरूलाई भेरिफाई गर्ने, क्रस क्वेसन गर्ने, त्यो अनबोर्डिङ प्रोसेस भइसकेपछि मात्र उहाँहरू हाम्रो प्लेटफर्ममा आउन सक्नुहुन्छ, त्यो एउटा भयो। अनि अर्को मोनिटाइजेसन हामीले कसरी गर्छौँ भन्दाखेरि चाहिँ कमिसन बेस्ड हुन्छ, उहाँ पण्डितहरूले नै आफ्नो रेट चुज गरिसक्नु भएको हुन्छ, अनि त्यसमा हामीले बुकिङ फी भनेर युजरहरूबाट लिन्छौँ, त्यो चाहिँ पण्डितलाई नै दिनुहुन्छ, पण्डितले पछि हामीलाई दिने त्यस्तो मोडल छ। अनि प्रिमियम पण्डितहरू कोही कोही चाहिँ एकदम एक्सपर्ट पण्डितहरूको विशेष रेट हुन्छ अनि विशेष बुकिङ हुन्छ, हो त्यो पनि फिचरहरू हामीले त्यहाँ राखेका छौँ। अनि अर्को भनेको युजर एक्विजिसन मेथड भनेको चाहिँ अब मार्केटिङ भयो, सोसल मिडियामा गर्नेदेखि लिएर अनि टेम्पल्सहरूमा गएर बुथ सेटअप गर्ने, अनि त्यसपछि मान्छेहरूलाई एजुकेट गर्ने, पब्लिक प्लेसहरूमा प्याम्पलेट टार्ने, हो त्यस्तो चाहिँ हाम्रो मेथडहरू रहेको छ। अब क्वालिटी कन्ट्रोलको लागि हामीले अघि नै भन्छ मेन्टर पण्डितहरू राखेका छौँ, उहाँहरूले चाहिँ पूजा विधिहरू चाहिँ कसरी गर्नु हुँदो रहेछ अरू पण्डितहरूले भनेर सोध्नुहुन्छ, टाइम टाइममा ट्रेनिङहरू हुन्छ, अनि त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ क्वालिटी कन्ट्रोल हुने भयो। टेक्नोलोजी त हामीले अब नेपाली ल्याङ्ग्वेजमा पनि इङ्ग्लिस ल्याङ्ग्वेजमा पनि दुवै छ, GPS enabled हुन्छ र क्यालेन्डर रिमाइन्डरहरू हुन्छ। अनि कोही कोही पुरानो भनेको बुढो पण्डितहरूलाई जसले चाहिँ टेक इनेबल हुनुहुन्न उहाँहरूलाई पनि हामीले चाहिँ समावेश गर्ने, एडमिन साइडबाट नै सब हेरिदिने, उहाँहरूले को चाहिँ बुकिङ आउँछ हाम्रोमा, अनि हामीले चाहिँ उहाँहरूलाई फोन गरेर तपाईँहरूको यस्तो यस्तो छ यो ठाउँ जानु पऱ्यो भनेर जसको चाहिँ टेक इनेबल हुनुहुन्न उहाँहरूलाई पनि हामीले समावेश गर्ने मेकानिजम बनाएको छौँ। अनि हामीले चाहिँ अहिलेसम्म भ्यालिडेसन गर्दाखेरि 40 प्लस पण्डितहरूसँग कुराकानी गरिसक्यौँ। अनि उहाँहरूको 90% पण्डितहरूले चाहिँ यो एकदमै चाहिने चिज हो, हामी यहाँ आउन तयार छौँ भनेर प्रतिबद्धता जनाउनु भयो। अनि हामीले यो प्रब्लम कतिको रियल हो भनेर युजरहरूसँग सोद्धाखेरि पनि 100 प्लस युजरहरूसँग हामीले गएर सोद्धाखेरि पनि हामीले चाहिँ युजरहरूलाई हो मलाई त पण्डित चाहिएको छ, कहिले बुक गरेको हुन्छ उहाँले भ्याइदिनुहुन्न, टाइममा आइदिनुहुन्न, हो यस्तो कुराहरू धेरै सुनेका छौँ। अनि त्यही कारणले गर्दा हाम्रो भ्यालिडेसन पनि भएको छ। अनि हामीले एक्सन प्लान चाहिँ बनाएको छौँ, एमबिपी अबको एक महिनामा लन्च गर्ने भनेर 50 पण्डिट्सहरू टु मन्थभित्रमा अनबोर्ड गर्ने, जुन त हामीले रफली गरिसकेका छौँ यहाँ उयो मात्र। अनि पार्टनरसिप विथ होलसेलर चाहिँ 3 महिनामा गर्ने, त्यो चाहिँ यी पूजाहरूको लागि सामग्रीको लागि चाहिँ होलसेलरहरूसँग पार्टनरसिप गरेर आफ्नो लजिस्टिक प्लेसमा चाहिँ एउटा सामान बनाउने भन्ने हाम्रो प्लान छ। अनि मार्केटिङ क्याम्पेन पनि 3 मन्थभित्रमा सब लन्च गरिसक्ने। अनि भर्चुअल पूजा भनेको चाहिँ अनलाइन पूजाहरूको लागि जो चाहिँ बिजनेसमा केटर गर्नको लागि चाहिँ त्यो चाहिँ हामीले 9 मन्थभित्रमा गरिसक्छौँ भन्ने हाम्रो भिजन छ। अनि यो भर्चुअल पूजामा चाहिँ एउटा हामीले जहाँ अफिस बनाउँछौँ त्यहीँ पूजा कोठा पनि बनाएर अनि त्यहाँ चाहिँ पण्डितहरूले आएर ल्यापटपमा नै अनि त्यसपछि पूजा गरिदिनुहुन्छ। होम गर्नको लागि त्यहाँ स्पेस हुन्छ, होम गर्नको लागि त्यहाँ स्पेस हुन्छ, पूजा गर्नको लागि स्पेस हुन्छ। इन्टरनेसनल क्लाइन्टहरू सबैलाई त्यसले केटर गर्छ भन्ने हामीले लागेको छ। अनि गोलहरू भनेको सर्ट टर्म गोल भनेको चाहिँ 300 पण्डितलाई 6 मन्थभित्रमा हामीले अनबोर्ड गर्ने सोचेका छौँ। अनि पण्डित बुकिङ प्लेटफर्म र ई पूजा यो पूजा गुड्स मार्केट प्लेस चाहिँ 3 मन्थमा हामीले गर्ने सोचेका छौँ। त्यस्तै 1000 एप डाउनलोड्स र 300 सक्सेसफुल बुकिङ चाहिँ फर्स्ट 3 मन्थमै हामीले गर्ने सोचिरहेछौँ। 1 इयरभित्रै हामीले प्रोफिटेबिलिटी ल्याउँछौँ भन्ने हामीलाई विश्वास छ। अनि 3 इयर्सभित्रमा चाहिँ काठमाडौँको मेजर सिटीहरूमा चाहिँ यो हाम्रो प्लेटफर्म एक्सपान्ड गर्ने हाम्रो प्लान छ। त्यस्तै एस्ट्रोलोजी कन्सल्टेसन पनि इयर 2मा हामीले गर्ने हाम्रो प्लान छ। अनि एस्ट्रोलोजी सर्भिसहरूलाई पनि इन्टिग्रेट गर्ने। अनि त्यस्तै अर्को चाहिँ हाई टिकट पूजाहरू हुन्छ, जस्तै पुराणहरू हुन्छ जुन 5 लाखदेखि 50 लाखसम्मको हुन्छ, हो तिनीहरूलाई पनि हामीले चाहिँ इन्टिग्रेट गऱ्यौँ भने त्यहाँबाट पनि हाम्रो राम्रो बिजनेस हुन्छ भन्ने हामीलाई लागेको छ। इन्डियन टुरिस्टहरू आउनुहुन्छ अनि उहाँहरूलाई चाहिँ पूजा गर्ने रेटहरू थाहा हुँदैन, त्यहाँ मेकानिजम छ, त्यो मेकानिजममा पनि हामीले ट्याप इन गऱ्यौँ भने त्यहाँबाट पनि मार्केट छ भन्ने हामीलाई लागेको छ। अनि हाम्रो फाइनेन्सियल आर्क्स भनेको चाहिँ टेक्नोलोजीमा अहिलेसम्म हामीले 5 लाख जति खर्च गरिसकेका छौँ। अनि ब्रान्डिङ मार्केटिङमा हामीले 5 लाख छुट्याएको छौँ। अपरेसन सेटअपमा पनि 5 लाख र इन्भेन्टरी गुड्सहरूमा चाहिँ अलिकति धेरै लाग्छ, 10 लाख जति। वर्किङ क्यापिटल रिजर्भ चाहिँ हामीले 25 लाख जति छुट्याएको छौँ।
र लोजिस्टिक रिसोर्स अब ड्राइभिङ स्कुटर, प्याकेज मेटेरियलदेखि लिएर त्यसको लागि हामीले 5 लाख छुट्याएको छौँ। हामीले चाहिँ यहाँ आज चाहिँ 55 लाखको चाहिँ इन्भेस्टमेन्ट सिक गरिरहेछौँ, जसका साथै हामीले चाहिँ ब्रान्डिङ मार्केटिङमा पनि हजुरहरूको मद्दत माग्नको लागि आज हामी यहाँ आएका छौँ।
हजुर, यो चाहिँ हाम्रो पण्डित एप भयो जुनमा चाहिँ युजरले सुरुमा लगइन गर्न मिल्छ। यो सुरुको हाम्रो यो सबै डेटाहरू मक डेटाहरू हुन्। यो फर्स्टको हाम्रो होम पेज भयो। त्यसपछि यसमा हाम्रो यदि कुनै बुकिङहरू फाइनल भइसकेको छ, पण्डितले एक्सेप्ट गरिसक्नु भएको छ भने यहाँ आउँछ। अनि त्यसको तलपट्टि यिनीहरू सर्भिसेस भयो। सर्भिसेसमा यो मक डेटामा राखेको यो सर्भिसेसहरू टोटल लिस्टेड भयो। यसमा सुरु यो हामीले जुन चाहिँ प्राइस देखाएको छौँ त्यो चाहिँ एभरेज प्राइस हो भनेर चाहिँ हो, त्यो फिक्स्ड प्राइस चाहिँ होइन। त्यसको भित्र चाहिँ सुरुमा त्यो सर्भिसको अथवा त्यो पूजाको बारेमा डिटेल हुन्छ सानो, कुन कुन पण्डितहरू अभाइलेबल हुन्छ त्यो पण्डितहरूको यहाँ लिस्ट आउँछ। अनि यदि त्यो पण्डितको प्राइसिङ आफूलाई ठिक लागेको छ भने उहाँ पण्डितको बारेमा सानो रिभ्यू पनि हुन्छ। अनि त्यसको तल चाहिँ अरू युजरहरू जो जो उहाँले एक्सपिरियन्स गर्नुभएको रिभ्युजहरू दिनुहुन्छ, त्यसबाट बुकिङ गरेर आफूलाई कुन डेटमा चाहिएको त्यो डेट र अनि आफू यो टाइम भनेको चाहिँ प्रिफर टाइम हो, यो फिक्स चाहिँ हुँदैन, पण्डितसँग फाइनलाइज भएपछि टाइम चाहिँ बल्ल पछि फिक्स हुन्छ। बुक गर्दाखेरि यो लास्टमा ओभरभ्यू भयो। कन्फर्म बुकिङ गरेपछि हाम्रो यता my बुकिङ्समा त्यो आफूले कुन कुन बुकिङ गर्यो त्यो बुकिङहरू चाहिँ यता हेर्न सकिन्छ।
पैसा कहाँनिर लिनुहुन्छ त तपाईँले?
आफ्नो
पैसा कहाँनिर तिर्छ यो बुकिङ गर्ने मान्छेले?
बुकिङ गर्ने मान्छेले त पैसा पण्डितलाई नै दिनुहुन्छ क्या, घरमा आउँदाखेरि नै दिनुहुन्छ। अहिले चाहिँ त्यो एपमा मेकानिजम बनाइसकेको छैन।
तपाईँले पैसा पहिले लिने होइन,
डिजिटली गरिरहनु भएको छ,
त्यसमा इन्टिग्रेसन गरेको छैन।
होइन, पैसा पहिला लिने होइन।
भोलि त्यहाँ तपाईँले बुकिङ गरेर पठाउनु भयो, मैले त बुकिङ सुकिङ गरेको खोइ केही बुझिनँ, मैले त अर्को मान्छे ल्याएँ भन्यो भने तपाईँलाई त फेरि धोका भयो नि त।
डिजिटली पनि त हुन्छ नि त पूजा।
त्यही त,
हजुर,
सो
पैसा त तपाईँले लिनु पऱ्यो नि,
दक्षिणा भनेर हालिदिएर
दक्षिणा त त्यहाँ लिनु पऱ्यो तपाईँले। दक्षिणा पहिले लिने व्यवस्था गर्नुभयो भने तपाईँको बिजनेस फुल प्रुफ भयो,
त्यो हो, त्यो हामी सोच्न सक्छौँ, त्यो हामी
मेबी
तपाईँको
हजुर एडभान्स,
एडभान्स र अनि फुल।
फुल प्रुफ भयो नि, तपाईँ कहाँ पैसा पहिल्यै आयो, त्यसपछि तपाईँ इन्गेज हुनुभयो, पण्डितलाई पनि टाइम दिएपछि अर्को ठाउँमा नजाने बनाउनु पऱ्यो तपाईँले।
हजुर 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 हजुर, त्यो हामी गर्न सक्छौँ।
हामीले यसमा के सोचेका छौँ भने तिनवटा अथवा त्योभन्दा बढीसम्ममा, तिनवटासम्ममा पण्डितले पूजा भइसकेको बट हामीलाई पेमेन्ट नभएको केसमा उहाँहरूलाई ब्ल्याकलिस्ट गरेर एकछिन होल्डमा राख्ने।
अब त्यो उहाँले फेरि आउनुहुन्न नि तपाईँकोमा, किन टाउको दुखाउनुहुन्छ?
उहाँले फेरि अर्को पूजा गर्न थाल्नुहुन्छ फेरि तपाईँहरूको।
होइन, हजुरले भन्नुभयो कि ठिक हो, फर्स्टमै लियो भने पनि ठिकै हुन्छ।
पहिल्यै लिनुहोस् तपाईँहरूले।
हजुर,
अनि अर्को चाहिँ त्यसमा टिप्स एड गर्न मिल्छ कि मिल्दैन? जस्तो $1000को मैले पूजा रेकमेन्ड गरेँ, तर I want to give the person more, होइन? त्यो
मिल्छ मिल्छ।
होइन, टिप्स चाहिँ उहाँ व्यक्तिगत देऊ भन्नु पऱ्यो तपाईँले।
टिप्स पनि होइन, डिजिटली भयो भने त्यहीँबाट एड गर्न मिल्ने, that's another form of
तपाईँको चाहिँ
हो
कामै नगरिकन पहिले टिप्स कसरी ल्याऊ भन्नु, पछि दिन मिल्यो।
revenue. पछि आफ्टर सर्भिस त्यो भइसक्यो।
हो हजुर हजुर
पछि चाहिँ टिप्स दिन मिल्ने ठाउँ बनाउनुहोस्, कस्तो रह्यो भनेर ठ्याक्क उठ्ने उहाँको मोबाइलमा।
हजुर हो, हाम्रो त्यो रिभ्यू सिस्टम पनि छ। हजुर,
अनि हामीले अब नेपाली मार्केटमा हुने भएपछि नेपाली भाषामा पनि हुने गरी पूजाको डिटेलहरू सबै नेपालीमा हुने गरी यो गर्दैछौँ। यसमा एउटा प्रब्लम चाहिँ के आउन सक्छ भन्दाखेरि पण्डितहरूले इन्ट्री गर्दाखेरि त इङ्ग्लिस अथवा नेपाली एउटामा मात्र गर्नुहुन्छ, दुइटामा गरिराख्नुहुन्न। त्यसमा चाहिँ हामीले एआई युज गरेर त्यसलाई ट्रान्सलेट गर्ने अनि त्यसपछि पण्डितसँग चाहिँ कन्फर्मेसन गर्ने यो ट्रान्सलेसन ठिक छ कि नै, अनि केही चेन्ज गर्नु छ भने एडिट गर्ने, त्यो गर्न सकिन्छ,
पण्डितहरूले पनि अनलाइन लगइन गर्नुहुन्छ?
गर्न मिल्छ। हजुर
गर्न मिल्छ।
ओके ओके,
मेरो बुकिङ कति छ भनेर चेक गर्नलाई पनि।
ठिक हो। आज मेसेज जाने त बनाउनु पऱ्यो नि, जसको बुकिङ छ
हजुर
पऱ्यो पऱ्यो हजुर,
होइन, तपाईँको भोलि 2 बजीदेखि 4 बजे फलानु बुकिङ भयो यो ठाउँमा भन्ने त जानु पऱ्यो।
हामी फोनबाट पनि त्यो जानकारी दिन्छौँ, एपमा पनि हुन्छ।
हो।
अटोमेटिकल्ली तपाईँको जाने त बनाउनु पऱ्यो मेसेजमा।
पऱ्यो पऱ्यो।
पण्डितको चाहिँ यता बुकिङ भएको कुन कुन रिक्वेस्ट आयो त्यो रिक्वेस्टहरूलाई चाहिँ अनि आफूले एक्सेप्ट गर्न भ्याउनुहुन्छ भने एक्सेप्ट गर्ने, अनि यदि भ्याउनुहुन्न भने क्यान्सल गर्ने, त्यसरी। अनि उहाँहरूले एक्सेप्ट गर्नुभएको अपकमिङ बुकिङ्सहरू चाहिँ यता आउने। अनि अब अर्को भनेको हाम्रो सुरुमा पण्डितको प्राइस कसरी सेट गर्ने भन्ने कुरा, पूजाको प्राइस कसरी सेट गर्ने हो, त्यसमा चाहिँ हाम्रो सुरुमा साइनअप फेज, साइनअप हुन्छ। त्यसमा साइनअपमा पनि यो रेजिस्टर एज पण्डित भन्ने छ, त्यसमा हामीले पण्डितको आफ्नो डिटेलहरू हाल्दै जाने।
तपाईँहरूको अध्ययनले कतिजना पण्डित छन् त काठमाडौँमा?
हाम्रो अध्ययनले चाहिँ 6000 जति पण्डितहरू हुनुहुन्छ भन्ने।
काठमाडौँमा त्यति हुनुहुन्छ।
हजुर हजुर,
मात्रै हो।
तपाईँले त्यो मध्ये कतिजनालाई यहाँ इनरोल गर्न चाहनुभयो?
बढी
हामीले फर्स्ट 6 मन्थमा 300 जना, अब पछि पछि 1000 2000सम्म हुन्छ।
ओके, त्यतिलाई तपाईँको यो एप मार्फत आफ्नो सेवा दिने बनाउन चाहनुहुन्छ।
हजुर हजुर
जस्तै एउटा अब मैले एकजना पण्डित बुक गरेँ, अब एउटा इन्सिडेन्ट चाहिँ त्यो पण्डित बिरामी भइदियो अरे त्यो सेम टाइममा, उहाँ जानु सक्नु भएन होइन, त्यस्तो केसमा चाहिँ के छ त?
हजुर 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 हो हो हो। त्यस्तो केसमा पण्डितहरूले हामीलाई इन्फर्म गर्नुहुन्छ यस्तो भयो भनेर, अनि हामीले एभाइलेबल पण्डित को हुनुहुन्छ अरू भनेर युजरलाई लिस्ट पठाउँछौँ होइन, अनि उहाँहरूले त्यहीँबाट चुज गर्नुहुन्छ। त्यो मेकानिजम बनाएको छ हामी छ।
ए त्यो छ, कहिलेकाहीँ होइन
त्यो हो हजुरले भन्नुभएको रियल प्रब्लम हो, त्यो हुन्छ
अनि
रियल प्रब्लम हो।
तर तपाईँहरूसँग स्पेयर हुनु पऱ्यो नि त।
एकदम हो, आकस्मिक केसमा चाहिँ हामीले आफ्नै पण्डितहरू पनि राखेको छौँ जुन चाहिँ यो क्वालिफाइड हो त्यसको लागि।
हो, तपाईँहरूले इमिडिएटली फिल गर्नलाई ल फलानु ठाउँमा जाऊ, अहिले जाऊ, पठाउनु पऱ्यो भनेर पठाउनु पऱ्यो नि मान्छे।
गर्न छ। हजुर
या कहिलेकाहीँ कोही त कसैले बदमासी पनि गरिदिन सक्छ नि होइन, त्यो आफ्नो कमिटमेन्ट तोडिदिने,
हो हो।
अनि कुन फेजमा छ यो एप अहिले?
ट्रु।
अब खै एक महिनामा चाहिँ फुल फ्लेज एप बन्ने छ।
एमभिपी अहिले कुन स्टेजमा छ एमभिपी?
अहिले एमभिपीको 40% जति काम भइसकेको छ। त्यसमा यो बिल्ड भनेको चाहिँ अलि पुरानो बिल्ड हो। अहिले हामीले यसको फेरि थिम यो अलि पिङ्क टाइपको भयो, थिम अलि भएन, सो आएन पूजाको लागि भनेर अनि यसलाई चेन्ज गर्न लागेको छौँ। अनि त्यसमा
अब के गेरु राख्नुहुन्छ?
हो त्यस्तै ओरेन्ज कलर
त्यही म्याच गर्ला।
त्यस्तै हो।
ओरेन्ज कलरको।
लोगो टाइपकै कलरहरू
ओके ओके।
अनि डेभलपमेन्ट टिम के के छ र कुन प्लेटफर्मको लागि बनाइरहनु भएको छ?
त्यसरी थिम।
फ्लटरमै बनाइरहनु भएको छ कि केमा?
यो सुरुमा हामीले अहिले फर्स्टमा चाहिँ एन्ड्रोइडमै एन्ड्रोइड डिभाइसेसहरूको लागि नै बनाएको छौँ। अनि त्यसमा त्यो आइओएसको लागि चाहिँ पछि अलि एक्स्ट्रा स्टेप्सहरू छ, त्यो जुन चाहिँ आइओएस प्ले एप स्टोरमा लन्च गर्नको लागि त्यो पनि हामी त्यो पनि स्टडी गर्दैछौँ।
आइहोस्।
पहिला सुरुमा चाहिँ
त्यो छुट्टै नेटिभमा गर्नु भएको छ कि फ्लटरमा गर्नु भएको छ? सो that दुइटै प्लेटफर्मलाई सपोर्टेड छ कि जिरोबाट फेरि आइओएसमा
होइन, दुइटै प्लेटफर्मलाई सपोर्टेड त छ, नेटिभमा गरे गर्न चाहिँ।
भाइ चाहिँ तपाईँ आइटीको मान्छे हो?
हजुर।
गुड,
अनि
अनि उहाँको ब्याकग्राउन्ड
म पनि इन्जिनियरिङ ब्याकग्राउन्डकै हो, हामी सँगै एउटै कलेज पढेको, पुल्चोक क्याम्पसबाट पढेको
भेरी गुड।
तपाईँ ऊ संस्कृत विश्वविद्यालय पढाए त होइन?
होइन।
होइन, ब्रिलियन्ट आइडिया छ भाइहरूको, यो राम्रो लाग्यो।
अनि फ्यामिलीमा कोही हुनुहुन्छ तपाईँको यो?
मेरो हजुरबुवा चाहिँ हुनुहुन्थ्यो, अहिले ड्याडी त हुनुहुन्न।
ए, अनि 50 लाख जुन आस्क गर्नु भएको छ त्यसमा इन्भेस्टरले के रिटर्नमा पाउने?
हजुर।
इन्भेस्टरले के पाउँछ कि तपाईँले
इक्विटी सोच्नु भएको हो?
ए इक्विटी भन्नुभएको, इक्विटी चाहिँ हामीले अहिले 20 to 25% भनेर सोचेको छौँ।
च्यारिटी खोज्या हो?
ए,
तपाईँहरूले हाल्नु भएको त छैन नि अहिले पैसा।
हामीले त 5 लाख हालेको
तपाईँहरूलाई अहिले यहाँ हाम्रो ब्याङ्कर पनि आउनु भएको छ, उहाँले पैसा दिन्छु भन्यो भने लिन सक्नुहुन्छ?
सक्छौँ सक्छौँ,
उहाँलाई चित्त बुझाएर होइन, तपाईँले चित्त बुझाएर तिर्ने केही आधार देखाएर
हामी तयार छौँ एकदम।
त्यो हुनुहुन्छ होइन?
हजुर
तर मेरो कन्सर्न चाहिँ एक दुईवटा, अब जस्तो तपाईँले जुन टेक्नोलोजी कस्ट राख्नु भएको छ नि 5 लाख मात्र आस्क गर्नु भएको छ होइन,
हजुर हजुर। है त्यो चाहिँ के हो भन्दा इनिसियल्ली बनाउनको लागि हो, अनि मन्थली कस्टमा चाहिँ प्रोग्रामरहरूको कस्ट त्यहाँ इन्क्लुडेड छ क्या, हामीले त्यहाँ नराख।
खर्च
त्यो एकदमै अन्डर रेटेड भयो त्यो अहिले।
तपाईँको होस्टिङको पनि पैसा लाग्छ नि त, लाग्दैन?
लाग्छ लाग्छ लाग्छ।
लाग्छ प्लेटफर्म स्केलेबिलिटीको इस्यु आउँछ, कने उसको इस्युजहरू आउँछ।
अहिले चाहिँ हजुर अहिले हामीले चाहिँ सबै सेल्फ होस्ट गरेर सबै नै आफैले मेन्टेन गरेको छौँ, त्यही भएर चाहिँ लो कस्ट भएको हो।
ओके,
अब त्यसलाई अलिक स्केल गर्नु पऱ्यो भने त एक्स्ट्रा कस्टहरू छँदैछ।
मिनिमम 50 lakhs to 1 crore जतिको हामीहरूको टेक इन्भेस्टमेन्ट मात्र हुन्छ यसमा के
हजुर
हजुर
जुन लेभलको स्केलेबिलिटी र ऊ सोच्नु भएको छ रेडिनेस, त्यो लेभलको बजेट चाहिने हुन्छ यसको लागि।
हजुर।
अनि अर्को चाहिँ असाइड अफ the technology चाहिँ यसमा फिमेल पण्डितजी पनि हुनुहुन्छ कि हुनुहुन्न? पाइन्छ कि पाइँदैन?
फिमेल पण्डित चाहिँ हामीले भेटेका छैनौँ, खोजिरहेको छु, भेटेका छैनौँ।
तर हजुरहरूको एपहरूमा राख्ने इच्छा छ,
ओ इन्क्लुसिभिटी छ, पुरा इन्क्लुसिभिटी छ, जसलाई पनि
त्यो अघि पण्डितको प्रोफाइलमा मेल या फिमेल भनेर पनि थियो। एन्ड अल्सो लाइक द्याट छ नि, उहाँले पण्डित ट्रेनिङको लागि पनि हो।
सो त्यो हिसाब। अनि त्यो करिकुलम चाहिँ कसरी बनाउनुहुन्छ?
त्यो अहिले त हामीले डिजाइन गरेको छैनौँ, उहाँ एक्सपर्ट पण्डितहरूलाई लिएर उहाँहरूले डिजाइन गर्नुहुन्छ, अनि त्यो चाहिँ हामीले लन्च गर्ने। अहिले तत्काल होइन, त्यो त हामीले इयर 2 इयर 3 पछि भनेको, अहिले
तपाईँको लङ टर्म प्लान हो त्यो।
हजुर
हजुर लङ टर्म प्लान
ओके,
यस्तो एप अहिलेसम्म छ कि छैन नेपालमा?
छैन।
नेपालमा चाहिँ छैन।
इन्डियामा चाहिँ छ,
इन्डियामा छ?
इन्डियामा कुन एप छ कम्पिटिटिभ?
bookmypandit.comहरू भन्नु।
ए,
ल भाइहरूले नेपालको लागि काम लाग्ने चिज ल्याउनु भएको छ। तपाईँहरूको आइडिया नेपालमा वास्तवमै यो फेल्ट निडमै पर्छ कि हो।
हजुर
So I believe this is a real need of the society.
खुसी लाग्यो तपाईँहरूले राम्रो विचार ल्याउनु भएछ। दुवैजना आइओयुको प्रडक्ट नै हुनुहुँदो रहेछ भाइहरू। एउटा थपिदिइहालौँ है तपाईँहरूलाई, एउटा नेपाल सरकारको पनि यस्तो खालको स्टार्टअपको लागि एउटा फन्ड छ, उद्योग मन्त्रालय मार्फत डिस्ट्रिब्युट हुन्छ, त्यसमा पनि ट्राई गर्नु होला। किनकि Startup fund छ, ब्याङ्कमा गएर पैसा माग्ने हो भने त्यो ब्याङ्कले चाहिँ तपाईँको बिजनेस खेर गयो बिग्रियो भने कहाँबाट पैसा आउँछ भनेर हेर्न चाहन्छ।
Startup fund how?
I think त्यो
यो दुईवटा चिज चाहिँ तपाईँहरूले ध्यान दिनु होला।
यसमा
हालाकि यो आइडिया एकदमै राम्रो छ।
तपाईँहरूमा अलिकति ब्याकअप अझै बढी चाहिन्छ जस्तो लागिरहेको छ मलाई, होइन? त्यो आइडिया स्टुडियोबाट गर्नु सक्ने ब्याकअप, यो मेन्टरिङ, नेटवर्किङ हामी गर्छौँ। मलाई के पनि लागिरहेको छ कर्विकाजी, त्यो छ नि, whether if you think this is a worth it, उहाँहरूलाई ठुलो मेन्टरसिप र टेक सपोर्ट पनि चाहिरहेको छ, होइन?
Of course, yeah.
यसलाई यो चाँडै कपी हुने चान्सेस एकदम हाई छ हो।
तिन चारवटा अरू खुल्छन्।
भोलि अरू खुल्छ पनि, प्लस भएकोमै इन्टिग्रेट पनि गरिदिन्छ। फेरि हाम्रो यहाँ सबै छ, बत्तीको बिल पनि तिर्नु मिल्छ, प्लेनको भाडा टिकट पनि किन्नु मिल्छ, पण्डित पनि बुक गर्नु मिल्छ भन्ने भएपछि फेरि
हो,
हो,
ट्रु ट्रु।
अर्कैतिर लाग्नुपर्ने हुन्छ फेरि हामी, होइन? तपाईँहरू कतिको कमिटेड हुनुहुन्छ?
हामी 100% कमिटेड छौँ, त्यसमा कोही शङ्कै छैन।
त्यो विश्वास पण्डित र त्यो सर्भिस युजरलाई होइन, विश्वास तपाईँहरूमाथि कति छ भन्ने कुरा पनि होइन।
हामी एकदम कमिटेड हो, फुल्ली हामी यसमै लागेका छौँ, अरू कतै हामी डाइभर्ट हुँदैनौँ भन्ने हामीले।
बिग क्वेसन। सो हजुरहरूको लागि चाहिँ अब एउटा त टेक्नोलोजी पार्टनर चाहियो जसले चाहिँ टेक्नोलोजी गर्छ, एउटा चाहिँ मार्केटिङ साइड पनि मैले अलिकति ल्याक देखेँ अहिले, अर्ली नभए पनि हुन्छ नि टु सम एक्सटेन्ट को चाहिँ फेस हो भन्ने पनि, को चाहिँ फेस अफ the company, त्यो हिसाबले पनि त्यो छ होइन।
पछि यही
र अहिले चाहिँ much needed angel fund investment. Usually angel comes within family or friends you know, त्यसरी नै जेनेरेट गरिन्छ समबडी who trust you. अब त्यसमा technology partner, if you have a technology partner, that makes life much easier होइन, जसले चाहिँ स्केलेबिलिटीको कुराहरू आन्सर गर्न सक्छ र पछि गएर लर्न गर्न नपर्छ। अब यो सबै कुरा फ्लटरमा पहिले नै हामीले बनाएको भए अझै पनि यो सबै सेभ हुन्थ्यो होइन। सो जति सक्दो छिटो you need a guidance technology partner who can help you do the right thing so that त्यो कस्ट फेरि रि गर्न नपरोस्।
एउटा गाइडलाइन, गाइडेन्सको लागि I'm sure that you will be interested
उहाँलाई चाहिँ पऱ्यो भने सम्पर्क गर्नुहोस् आइडिया थ्रु, आइडिया स्टुडियो मार्फत।
है। अर्को चाहिँ अर्को अलिकति यो बिजनेसलाई अलिकति पलिस गर्नको लागि we are there to assist you.
हजुर
राम्रो इनिसिएटिभ ल्याउनु भएको छ, तपाईँहरूले केही गर्छु भनेर राख्नु भएको छ, तर गर्छु भनेर मात्र भएन।
हजुर
I am very happy तपाईँहरू कमिटेड पनि हुनुहुन्छ। अनि यो कमिटमेन्ट, नो how र सपोर्ट भयो भने I think finance छँदैछ भन्नुभएको छ, तर यो पार्ट जुन चाहिँ काम गरेको ट्र्याक रेकर्ड पनि हामीले देखाउन सक्यौँ भने
अर्को तपाईँहरूले आफूलाई चाहिँ एक्चुली रिभ्यू गर्नुहोस् न, your family, your friends, within your own circle, if you can increase your initial investment.
yeah
पहिलो चाहिँ तपाईँहरूलाई हाम्रो सुझाव के हुने भयो भने तपाईँहरू क्रेडिबल हो, तपाईँहरू कमिटेड हो, तपाईँहरूले अलिअलि पैसा पनि लगानी गर्नुभएको छ भन्ने देखिने आधारहरू तपाईँहरूले क्रिएट गर्नु पर्यो। अनि मात्रै तपाईँले चाहिँ ल हामी यति पैसा लगानी गरिसकेको छौँ, यति समय दिएको छौँ, यति धेरै हामीसँग होमवर्क भइसकेको छ, बिजनेस आइडिया यति माथि पुगेको छ भनेर देखाउन मिल्यो। दोस्रो, तपाईँले नेपाल सरकारलाई अघि मैले भने जस्तो या अरू कुनै एन्जल फन्ड जहाँ चाहिँ तपाईँले सजिलै पैसा लिन सक्नुहुन्छ, त्यो पैसा चाहिँ के के होइन 1 करोडसम्म पनि दिन सक्छ त्यहाँ, त्यो तपाईँले एकचोटि त्यो पनि ट्राई गर्नुहोस्।
त्यो 25 लाखसम्मको कति दिइरहेछ होइन। हुन्छ भाइ, let's work it out होइन।
So wish you all the best.
We are always there to support you. त्यो तपाईँले जुन माग गरेको छ त्यसलाई अलिकति रिभिजिट गरौँ। अघि उहाँले भने जस्तै अलिकति राम्रै गर्ने भए अलिकति 10 स्टेप अलिकति ब्याक लिएर चाहिँ अझ राम्रो पार्ने हो कि न, उहाँहरूको जस्तो एक्सपर्टिज लेभल ल्याएर चाहिँ अझ राम्रो पार्ने हो कि, त्यसलाई अलिक स्ट्रेन्थेन गर्ने हो कि, अझै पण्डितहरूसँग अझ बढी कुरा गर्ने हो कि, दुई तिनवटा सर्भिस पहिले नै क्रिएट गर्ने हो कि।
हजुर हजुर
हेरौँ न, 100वटा सर्भिस दिइसकेपछि त्यसपछि प्रडक्ट लन्च गर्ने हो कि। एकचोटि त्यही पण्डितहरू जो जो तपाईँसँग इन्ट्रेस्ट छ एकचोटि ट्राई गर्नु भन्नु, आफ्नै फ्यामिलीबाट ट्राई गर्ने हो कि, हेरौँ न ट्र्याक्सन कतिको हुँदो रहेछ, कतिको challenge आउँदो रहेछ।
Better marketing गर्नुहोस् न तपाईँहरू,
बेटा भर्सन, एक्ज्याक्टली त्यही गऱ्यो त पहिले त्यो बेटा भर्सनमा निकालौँ, then will take it forward है।
होइन?
तपाईँहरूले बनाइसक्नु भएको छ, नत्र पैसा मात्रै हालेर के हेर्नु
I wish you all the best.
Thank you.
है त।
Great.
All the best, thank you.
हस्, thank you.
फ्युचरमा सजिलै होला जस्तो छ। धेरै टेन्सन हुन्छ, पण्डितजी आउनुहुन्छ कि आउनुहुन्न, कतिखेर आउनुहुन्छ, खाना खाने कि नखाने, के के तयार गर्ने, ए
यो जन्मेदेखिको मृत्युसम्म कतिचोटि चाहिन्छ पण्डित?
धेरैचोटि चाहिन्छ नि, धेरैचोटि चाहिन्छ।
एभ्री मन्थै चाहिन्छ नि, all tax free money.
It depends on, होइन, धेरैचोटि चाहिन्छ। फेरि मान्छेको परिवार टु परिवार फरक छ यो। Some people are more religious, more resourceful to do it than others.
झट्ट हेर्दा सामान्य विषय लाग्छ, तर पछिल्लो समय कर्मकाण्डका लागि भन्ने बित्तिकै पण्डित नपाउने समस्या धेरैले भोगिरहेका छन्। शशाङ्क र गोपालले बनाउँदै गरेको अनुष्ठान एपको प्रयोग गरी अनलाइन मार्फत नै पण्डित खोज्न र रोज्न सक्ने सुविधा पाइन्छ। यस्तै पूजा सामग्री खोज्न र किन्न पसल डुल्नु पर्ने छैन। अनुष्ठान एप प्रयोगमा आइसकेपछि जजमानले पण्डित खोज्न, बुक गर्न र पैसा डिल गर्न समेत पाउनेछन् भने ज्योतिष सेवा समेत उपलब्ध हुनेछ। अहिलेसम्म 40 जना भन्दा बढी पण्डितहरू एपमा जोडिनका लागि आइसकेका छन् भने पूजा सामग्रीहरू बेच्नका लागि थुप्रै होलसेलरहरू पनि तयार छन्, जसबाट उनीहरूलाई थप हौसला मिलेको छ। उनीहरूको यो आइडियाले स्टार्टअप हुँदै व्यावसायिक स्वरूप लिन सके उनीहरूको देखिए त उनीहरूको यो आइडियाले स्टार्टअप हुँदै व्यावसायिक स्वरूप लिन सके देशभित्र मात्र होइन, विदेशमा बस्ने नेपालीहरू समेत लाभान्वित हुनेछन्। उनीहरूलाई हार्दिक शुभकामना भन्दै आजको एपिसोडलाई यहीँ बिट मार्छौँ। बिदा दिनुहोस्। नमस्ते।
Idea Studio,